देशको करिब मध्य भाग भएर जाने कुनै एक देशान्तर रेखाको आधारमा निर्धारण गरिन्छ भनेको छ। ठिक छ यो। भनेपछि क र ग ठिक, ख बेठिक, अप्सन ग ठिक भयो। अर्को छ, दियाएको कुन भनाइ बेठिक छ भनेको छ। पृथ्वी पश्चिमबाट पूर्वतिर घुम्छ, ठिक छ यो। पृथ्वी पश्चिमबाट नै पूर्वतिर घुम्ने हो है। भूमध्य रेखामा सबैभन्दा बढी जाडो हुन्छ, हो त? होइन। भूमध्य रेखामा सबैभन्दा बढी गर्मी हुन्छ। सूर्यको प्रकाश सिधा पर्छ, त्यही भएर भूमध्य रेखामा सबैभन्दा धेरै गर्मी हुन्छ। यो गलत छ। उत्तर अमेरिका महादेश क्रिस्टोफर कोलम्बसले पत्ता लगाएका हुन्, ठिक छ। 1492 मा क्रिस्टोफर कोलम्बसले पत्ता लगाएका हुन्। प्रत्येक 1 डिग्री देशान्तरमा 4 मिनट समय फरक पर्छ, यो पनि ठिक छ। भनेपछि गलत कुन छ? भूमध्य रेखामा सबैभन्दा बढी जाडो हुन्छ, यो गलत छ। भूमध्य रेखामा सबैभन्दा धेरै गर्मी हुन्छ। दक्षिण एसियामा बहने मौसमी वायु कुन महासागरबाट उत्पन्न हुन्छ भनेको छ हिन्द महासागर। दक्षिण एसिया हिन्द महासागरीय वायु है, हिन्द महासागरबाट आउने वायु। ल अर्को छ, विश्वमा सबैभन्दा बढी भाषा बोलिने देश कुन हो भनेको छ भारत। 800 भन्दा बढी भाषा बोलिन्छ भारतमा। भाषिक विविधताको देश भनेर भनिन्छ, त्यही भएर भारतलाई भाषिक विविधताको देश भनेर भनिन्छ। विश्वमा बढी भाषिक विविधता भएको महादेश कुन हो भनेको छ अफ्रिका। 2000 भन्दा बढी भाषा बोलिन्छ अफ्रिकामा, 2000 भन्दा बढी भाषा बोलिन्छ है। अर्को छ, जोडा मिलाउनुहोस् भनेको छ। अजरबैजान को Baku, Lebanon Beirut, Vietnam Hanoi, Philippines Manila. हेर्नुहोस् त कुनको कहाँ मिल्छ? अजरबैजानको बाकु है, लेबनानको बेरुत, भियतनामको हनोई, फिलिपिन्सको मनिला।
मणिलाल,
मणिलाल होइन फेरि मनिला, मणिलाल भनिरहनु भएको छ, मणिलाल होइन है, मनिला। अब विश्वकै सबैभन्दा ठुलो पानी जहाज टाइटानिक नामक पानी जहाज आन्ध्र महासागरमा कहिले डुबेको थियो भनेको छ 1912 अप्रिल 14, 1912 अप्रिल 14 है। सबैभन्दा सानो महादेश कुन हो भनेको छ? सबैभन्दा सानो महादेश अस्ट्रेलिया महादेश हो।
अस्ट्रेलिया कैसे?
विक्रम सम्वत 2081 को मदन पुरस्कार विजेता र कृतिको कुन जोडा सही छ भनेको छ? सुदेन काबिमो उर्माला। साउन्ड अफ गर्नु, साउन्ड अफ गर्नु। छुदेन काबिमो उर्माला, छुदेन काबिमो उर्माला है, ख अप्सन। पद्मश्री पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेको छ? पद्मश्री पुरस्कार रमेश भूषाल, रमेश भूषाललाई प्रदान गरियो। पद्मश्री पुरस्कार 2082 रमेश भूषाललाई प्रदान गरियो है। ल ल कतिवटा मिलाउनु भयो गेस गर्नुहोस्। अब कसको कति मिल्यो? कति मिलाउनु भयो? 23वटा सरू, अर्चना सिंह 18वटा, राज 24वटा। ल भन्दै जानुहोस् कति कति मिल्यो। 9 10 एक पटक, 21 27 10 19 17 20 21 22 13 15। ठिक छ। ल लगभग तपाईहरूको पढाइ राम्रो छ, लगभग सबैको पढाइ राम्रो छ। कोहीको 3 भन्नुभएको छ, 3 चाहिँ किन भन्नु हो, यो चाहिँ अलि पुगेन पढाइ। 3 मात्र आउने भनेको पढाइ एकदम नराम्रो हो त्यो है। 10 देखि माथि आउने साथीहरूलाई म राम्रो नै भन्छु। अब 2 3 1 भन्नुभयो भने त त्यो त एकदम न्यून हो, कि आजबाट तपाईँ पहिलो क्लास हुनुपर्छ, होइन भने त्यो चाहिँ न्यून हो है। ल, अब हामी नेपालको भूगोल सुरु गर्दैछौँ। आजबाट नेपालको भूगोल हामी सुरु गर्छौँ। 22वटा मिल्यो सर भन्नुभएको छ सुभाष महतो। ल राम्रो, 22वटा मिलेको राम्रो। मैले धेरैजनाको 25, 26, 27, 28, 30 सम्म पनि मिलेको, मैले 30वटा पनि मिलाउनु भएको साथीहरू पनि देखेँ मैले। 19वटा भन्नुभयो होइन, 20वटा भन्नुभयो। ल राम्रो छ।
सर एन्सरको पिडिएफ पठाइदिनु न।
हस्, अहिले एकैछिन नेपालको भूगोल पढाइसकेपछि पठाउँला है। ल, मैले हजुर भन्नु त।
पवन सर आउनु भएको छ कि छैन?
आज आउनुहुन्न।
ए, एकजना नयाँ जोइन गर्नुपर्ने थियो।
ए ल, उहाँको फोन नम्बर टिपेर पवन सरलाई म्यासेज गरिदिनु न हजुरले है। उहाँले भोलि सम्म जोइन गरिदिइसक्नुहुन्छ है।
ए हुन्छ, पवन सरको नम्बर मैले टिपेको छैन।
ए, त्यहाँ अघि साथीहरूले म्यासेज गरिरहनु भएको थियो पवन सरको नम्बर। मसँग पनि छ, अहिले नभए लास्टमा म व्हाइट बोर्डमा लेखिदिउँला ल।
Okay okay sir, thank you sir.
sir ग्रुपमा छैन कि वाट्सएपको ग्रुपमा?
तपाईँ पनि वाट्सएप ग्रुपमा हुनुहुन्न सोनी पाण्डे? तपाईँलाई त जोइन नगर्नु भएको होला नि त।
होइन सर, म छु सर। पवन सरलाई भने उहाँले ग्रुपमा हुनुहुन्छ नि।
ग्रुपमा हुनुहुन्छ, अहिले आज यहाँ क्लासमा हुनुहुन्न भनेको मैले।
उहाँबाट नम्बर पाइहाल्छ ग्रुपबाट।
मसँग नम्बर छ उहाँको, म व्हाइट बोर्डमा लेखिदिउँला अहिले है। ल साथीहरू, अब मैले नेपालको भूगोल भन्ने टपिक सुरु गरेँ है। ध्यान दिएर हामी पढौँ अब। ल, अब मैले नेपालको भूगोल भन्ने टपिक सुरु गरेँ। ग्रुपमा जोइन गरिदिनु सर भन्नुभएको छ। ल हुन्छ, सबैलाई जोइन गरौँला है। ल, नेपालको भूगोल सुरु गरेँ है मैले। नेपालको भूगोल, नेपालको भूगोल। वाइफाई डिस्कनेक्ट भयो भन्नुभएको छ। ल डाटा लिनुहोस्, वाइफाई चलेन भने डाटा लिनुहोस् है। क्लास नछोड्नु होला, क्लास छोड्नु राम्रो होइन। के छ, बुझिरहेको छ, देखिरहेको छ?
सर बोर्ड अलि माथि सार्नु न सर।
ल अब भयो।
सर केही देखिएन।
सर पढाउँदाखेरि म्युट गरिदिनु न उताबाट।
सबलाई
म्युट त म गरिहाल्छु। ल अब देखिन्छ कि मेरो? हेर्नुहोस् त, देखिरहेछ? बोर्ड देखिरहेछ?
भयो भयो भयो।
सर देखिरहेको छ।
ल मैले अब तपाईँहरूलाई म्युट गरेँ है, यता ध्यान दिनु होला, म्युट गरेँ मैले।
सर।
केही पर्यो भने मलाई म्यासेज गर्नुहोस्।
Okay sir.
हुन्छ सर।
ल, नेपालको भूगोलमा मैले तपाईँहरूलाई आज नेपालमा रहेका प्रमुख भन्ज्याङहरूबाट सुरु गरेँ। नेपालमा रहेका प्रमुख भन्ज्याङहरू भन्ने टपिकबाट मैले सुरु गर्दैछु। नेपालमा रहेका प्रमुख भन्ज्याङहरू, यो इम्पोर्टेन्ट नै छ, इक्जाममा आइरहन्छ। भन्ज्याङ, ताल, झरना हरू इम्पोर्टेन्ट नै हुन्छन्। हिमालहरू, हामीले यिनै भित्रबाट क्वेसनहरू आइरहेका हुन्छन्, कहिले कहाँबाट कहिले कहाँबाट क्वेसन आउँछ। लगभग कुनै न कुनै इक्जाममा कुनै न कुनै ठाउँमा एउटा न एउटा परीक्षामा तपाईँको परिरहेकै हुन्छ है। ल अब मैले सुरु गरेँ नेपालका नेपालका प्रमुख भन्ज्याङहरू, भन्ज्याङहरू, नेपालका प्रमुख भन्ज्याङहरू भन्ने टपिकबाट मैले सुरु गरेँ है। अब एउटा टेबल बनाउनु होला तपाईहरुले, एउटा टेबल बनाउनुहोस्, टेबल बनाउनुहोस् र टेबलमा सुरुमा लेख्नुहोस् सूत्र, सुरुको कोलममा सूत्र लेख्नुहोस्, त्यस पछाडि भन्ज्याङको नाम लेख्नुहोस् र त्यस पछाडि लेख्नुहोस् स्थान, कहाँ रहेको छ, कुन जिल्लामा रहेको छ त, कुन ठाउँमा रहेको छ, त्यसको स्थान लेख्नुहोस् है। ल, सूत्र, भन्ज्याङको नाम र स्थान है, सूत्र, भन्ज्याङको नाम र स्थान। यो अब तपाईको सर र हामीले भन्दै जाँदाखेरि सूत्र एउटा दुईटा तिनटा त्यो लेख्दै जाँदाखेरि सबै एकैचोटि याद हुन्छ है। हाइटहरू अहिले लेखाउँदिन, अहिले लेखाउँदिन है हाइटहरू। ल, यसको हाइट त्यति इम्पोर्टेन्ट छैन है, हाइट इम्पोर्टेन्ट छैन, भन्ज्याङको हाइट इम्पोर्टेन्ट छैन, झरनाको चाहिँ इम्पोर्टेन्ट हो, भन्ज्याङको चाहिँ हाइट इम्पोर्टेन्ट हुन्न है त। ल, अब सूत्र झिङ्गा चाटी खाबाट सुरु गरेँ मैले। झिङ्गा चाटी खा, झिङ्गा चाटी खा। ल हेर्नुहोस्, के चाटेर खाने? झिङ्गा चाटी खा भनेर सुरु गर्नुहोस्। झिङ्गा चाटी खा भन्ने है, के खा? झिङ्गा चाटी खा। कसलाई भने? त झिङ्गा चाटी खा भनेको, त झिङ्गा चाटी खा भनेको है। त भने ताप्लेजुङ रहेछ, त भनेको ताप्लेजुङ जिल्लामा पर्ने, यो ताप्लेजुङमा पर्ने भन्ज्याङ हामीले पढ्दैछौँ। त भनेको ताप्लेजुङ, त भनेको ताप्लेजुङ। अब झीबाट झिनसाङ भन्ज्याङ, झिनसाङ भन्ज्याङ, झिनसाङ भन्ज्याङ। घाबाट घाङ्लो भन्ज्याङ, घाबाट घाङ्लो भन्ज्याङ। चाबाट चाबुक भन्ज्याङ, चाबाट चाबुक भन्ज्याङ। टीबाट टिपताला, टिपताला भन्ज्याङ। खाबाट खाङ्लो भन्ज्याङ, खाङ्लो भन्ज्याङ। ल हेर्नुहोस् त्यहाँ, झिङ्गा चाटी खाबाट झिनसाङ भन्ज्याङ, घाङ्लो भन्ज्याङ, चाबुक भन्ज्याङ, टिपताला भन्ज्याङ, खाङ्लो भन्ज्याङ। झिङ्गा चाटी खा है, झिनसाङ भन्ज्याङ, घाङ्लो भन्ज्याङ, चाबुक भन्ज्याङ, टिपताला भन्ज्याङ, खाङ्लो भन्ज्याङ। झिङ्गा चाटी खा, त झिङ्गा चाटी खा भनेको अनि सम्झिने तबाट ताप्लेजुङ, झीबाट झिनसाङ भन्ज्याङ, घाबाट घाङ्लो भन्ज्याङ, चाबाट चाबुक भन्ज्याङ, टीबाट टिपताला भन्ज्याङ, खाबाट खाङ्लो भन्ज्याङ है। ल, अब त्यस पछाडि सङ्खुवा सभातिर लाग्ने, हामी सङ्खुवा सभा जाउँ। यसलाई मेटे मेटे हुन्छ नि, सारिसक्नु भयो? के छ, सारिसक्नु भयो कि छैन? ओके, ल अब सङ्खुवा सभातिर लाग्ने। झिङ्गाचाटी खा पछाडि अब सङ्खुवा सभाको सूत्र लेख्नुहोस्, पौराछी भा भनेर। पौराछी भा, पौराछी भा, झिङ्गाचाटी खा पौराछी भा, झिङ्गाचाटी खा पौराछी भा, झिङ्गाचाटी खा पौराछी भा। यो कहाँको रहेछ? सङ्खुवा सभा, सङ्खुवा सभाको रहेछ है। अब पो भनेको पोपटी, पोपटी भन्ज्याङ, पोपटी भन्ज्याङ। उ भनेको उम्बक भन्ज्याङ, रा भनेको राङ्ला भन्ज्याङ, छी भनेको छिरनचोभा, छिरनचोभा भन्ज्याङ, छि भनेको छिरन्चोबा भन्ज्याङ, भा भनेको भाट भटेनी, भाट भटेनी भन्ज्याङ। ल हेर्नुहोस् त, पौराछी भा, पौराछी भा पोपटी भन्ज्याङ, उम्बक भन्ज्याङ, राङ्ला भन्ज्याङ, छिरन्चोबा भन्ज्याङ, भाट भटेनी भन्ज्याङ। कहाँ पर्ने रहेछ? सङ्खुवा सभामा है। झिङ्गाचाटी खा पौराछी भा। अब झिङ्गाचाटी खा पौराछी भा आइसक्यो, हेर्नुहोस् है, झिङ्गाचाटी खा पौराछी भा आइसक्यो। अब यसलाई सारिसक्नुभयो? मेसेज गर्नु सारिसक्नु भएको भए ओके। ल अब हामी जान्छौँ गोरखातिर। गोरखा है, गोरखातिर जान्छौँ हामी। गोरखा। अब गोरखाको सूत्र मैले लेखाएँ यहाँ, गोरखा स्थान गोरखा है। ग्यामै या ग्यामै या था लाला गो। अस्ति पनि हामीले लेखाएको थियौँ यो पोखरामा है। हजुर ल सर भन्नुभएको छ, के भन्नु खोज्नु भयो भन्नु त, के भन्न खोज्नु भएको हो? मेसेज गर्नुहोस् ल। प्लेस लेखेँ त, अघिको प्लेस भनेको सङ्खुवासभा हो, अहिलेको मैले गोर्खा लेखाएँ। सेकेन्ड वाला भनेको सङ्खुवासभा, सङ्खुवासभा है। फेरि के भन्नुभयो? फेरि लेखिदिनु भन्नुभयो? सेकेन्डको प्लेसमा सङ्खुवासभा लेख्नुहोस्, सङ्खुवासभा लेख्नुहोस् ल है। फर्स्टको ताप्लेजुङको लेखेको हामीले, ताप्लेजुङ झिङ्गा चाटी खा भनेर। अब सेकेन्डकोमा सङ्खुवासभाको पौराची भा लेख्यौँ है। थर्डकोमा गोर्खा। ल गोर्खाको मैले सुरु गर्दैछु है। ल ग्यामै याथा लालागो भनेर सम्झिनुहोस् सूत्रमा, ग्यामै याथा लालागो, ग्यामै याथा लालागो भनेर सम्झिनुहोस् है। ग्यामै याथा लालागो। अब ग्या भनेको ग्याला, ग्याला भन्ज्याङ, ग्याला भन्ज्याङ। मै भनेको मैलाट साचिङ, मैलाट साचिङ भन्ज्याङ, मैलाट साचिङ भन्ज्याङ। या भनेको याला भन्ज्याङ, याला भन्ज्याङ है। था भनेको थाप्ले भन्ज्याङ, थाप्ले भन्ज्याङ। ला भनेको लार्के भन्ज्याङ, लार्के भन्ज्याङ। अर्को ला भनेको लाज्युङ भन्ज्याङ, लाज्युङ भन्ज्याङ। यो गोबाट गोरखामा पर्छ भनेको, गोबाट गोरखामा पर्छ भनेको। ग्यामै याथा लालागो, ग्याला भन्ज्याङ, मैलाट साचिङ भन्ज्याङ, याला भन्ज्याङ, थाप्ले भन्ज्याङ, लार्के भन्ज्याङ, लाज्युङ भन्ज्याङ। कहाँ पर्छ? गोरखामा पर्छ भनेको है। अब सुरुदेखि तिनटालाई हेर्नुहोस् त। झिङ्गाचाटी खा पौराची भाग्यमै यथा लाला गो, झिङ्गाचाटी खा पौराची भाग्यमै यथा लाला गो भन्नुहोस् है। यसरी भन्नुहोस्, झिङ्गाचाटी खा पौराची भाग्यमै यथा लाला गो भन्नुहोस् है। अब हामी डोल्पातिर लागौँ, यसलाई मेटे है। ओके ल, अब डोल्पातिर लागौँ। स्थान डोल्पा, है। सूत्र चाहिँ मेखुयामाडो, मेखुयामाडो आज्या, आज्या पिण्डु काङकुङ। ल हेर्नुहोस् यहाँ, मेखुयामाडो आज्या पिण्डु काङकुङ, मेखुयामाडो आज्या पिण्डु काङकुङ भन्ने है। ल अब मे भनेको मेङ्ला भन्ज्याङ, मेङ्ला भन्ज्याङ, मे भनेको मेङ्ला भन्ज्याङ है। खु भनेको खुङ भन्ज्याङ, खुङ भन्ज्याङ। या भनेको यानाङ भन्ज्याङ है। मा भनेको मारिम भन्ज्याङ, मारिम भन्ज्याङ। आ भनेको आरिम भन्ज्याङ, आरिम भन्ज्याङ। ज्या भनेको ज्याङचे, ज्याङचे भन्ज्याङ। पिण्डु भनेको पिण्डु भन्ज्याङ, पिण्डु भनेको पिण्डु भन्ज्याङ। काङकुङ भनेको काङकुङ नै भन्ज्याङ, काङकुङ भन्ज्याङ। मेखुयामाडो आज्या पिण्डु काङकुङ, मेखुयामाडो आज्या पिण्डु काङकुङ। मेङ्ला भन्ज्याङ, खुङ भन्ज्याङ, यानाङ भन्ज्याङ, मारिम भन्ज्याङ, आरिम भन्ज्याङ, ज्याङचे भन्ज्याङ, पिण्डु भन्ज्याङ, काङकुङ भन्ज्याङ है। ल अब सुरुदेखि हेर्नुहोस् त, झिङ्गा चाटी खा पौराची भाग्यमय यथा लालागो मेखुयामाडो आज्या पिण्डु काङकुङ भन्नुहोस् ल। झिङ्गा चाटी खा पौराची भाग्यमय यथा लालागो मेखुयामाडो आज्या पिण्डु काङकुङ भन्नुहोस्। यसरी एकैचोटि याद भइहाल्छ। सर साइड भन्नुभएको छ, ल ओके। डो भनेको डोल्पा भनेको, डो भनेको डोल्पामा पर्छ भनेको है। मेखुयामा डो, डो भनेको डोल्पा है। मेङ्ला भन्ज्याङ, खुङ भन्ज्याङ, यानाङ भन्ज्याङ, मारिम भन्ज्याङ, आरिम भन्ज्याङ, ज्याङचे भन्ज्याङ, पिण्डु भन्ज्याङ, काङकुङ भन्ज्याङ है। ए गोरखाकोमा याला लेखे, गोरखाकोमा यान्डोल लेख्नु भएको थियो भन्नुभएको थियो, हो। याला भए चाहिँ यान्डोल लेख्नुहोस् है, यान्डोल, गोरखाकोमा यान्डोल, याला भएको ठाउँमा यान्डोल लेख्नुहोस् है। ल भयो। झिङ्गाचाटी खा पौराछी भाग यामैया तलालागो मेखुया माडो आज्या पिण्डु काङकुङ। गोर्खाको के भन्नुभएको थियो? गोर्खाकोमा याला भन्ने भएछ, याला होइन यान्डोल भनेर लेख्नु भनेको, यान्डोल भन्ज्याङ मिस्टेकली याला मात्रै भएछ, यान्डोल भनेको है। ल यसलाई मैले मेटेँ। ल अब हामी जान्छौँ हुम्लातिर। हुम्ला, हुम्ला लेख्नु होला। हुम्ला सूत्र चाहिँ चाची सलो लाहु भन्ने, चाची सलो लाहु, चाची सलो लाहु भन्ने, चाची सलो लाहु भन्ने सूत्र है। अब चा भनेको चाङचुमी भन्ज्याङ, सरी चाङ्ला भन्ज्याङ, चा भनेको चाङ्ला भन्ज्याङ, चाङला भन्ज्याङ, चाङला भन्ज्याङ। चीबाट चिमाला भन्ज्याङ, चिमाला भन्ज्याङ। सबाट सर्पे भन्ज्याङ, सबाट सर्पे भन्ज्याङ। लोबाट लोलुङ भन्ज्याङ, लोलुङ भन्ज्याङ। लाबाट लाप्चे, लाप्चे भन्ज्याङ। हुम्लामा हुबाट हुम्लामा पर्छ भनेको है। चाची सलो लाहु भन्ने, चाची सलो लाहु। चाबाट चाङला भन्ज्याङ, चीबाट चिमाला भन्ज्याङ, सबाट सर्पे भन्ज्याङ, लोबाट लोलुङ भन्ज्याङ, लाबाट लाप्चे भन्ज्याङ हुम्लामा पर्छ भनेको, हुम्लामा पर्छ भनेको है। ल मेटौ है। चाची सलो लाहु। ल मेटे है। ल अब मुस्ताङ, अब मुस्ताङतिर जाउँ। मुस्ताङ है। चामु छामु फामु पमु। अब यसलाई सम्झिने चामु छामु फामु पमु भन्ने, चामु छामु फामु पमु भन्ने स्पिडमा है। चामु छामु फामु पमु भन्ने, चामु छामु फामु पमु भन्ने। तपाईँले चार पाँचचोटि भन्नु भने याद भइहाल्छ। चामु छामु फामु पमु भन्ने के भन्ने रहेछ? चामु छामु फामु पमु भन्ने है। चामु छामु फामु पमु भनिहाल्ने है। ओके, अब चा भनेको चाङचुमी, चाङचुमी भन्ज्याङ, चाङचुमी भन्ज्याङ। छाबाट छाटाङ, छाटाङ भन्ज्याङ। फाबाट फाङफुङला भन्ज्याङ, फाङफुङला भन्ज्याङ। पबाट पर्चे क्यामा, पर्चे क्यामा भन्ज्याङ। चट्ट रुमाल क्यामालु कोटेको खल्तीमा भने जस्तै पर्चे क्यामा भन्ज्याङ। चाङचुमी भन्ज्याङ, छाटाङ भन्ज्याङ, फाङफुङला भन्ज्याङ, पर्चे क्यामा भन्ज्याङ चाहिँ कहाँ छ? मुस्ताङमा छ भनेको है। चामु छामु फामु पमु भनेर सम्झ, चामु छामु फामु पमु भनेर सम्झिने है। चामु छामु फामु पमु भनेर सम्झिने। चाङचुमी भन्ज्याङ, छाटाङ भन्ज्याङ, फाङफुङला भन्ज्याङ, पर्चेक्यामा भन्ज्याङ, मुस्ताङ। ल अब यसलाई मैले मेटेँ है। अब दार्चुला, दार्चुलातिर जाउँ। हो छाटाङ, दार्चुला, दार्चुला सूत्र चाहिँ टिदा छदा, टिदा छदा। पर्चे क्यामा पछि भन्नुभएको छ। पर्चे क्यामा पछि त केही छैन, पर्चे क्यामा पछि त्यति नै हो। मु भनेको मुस्ताङ हो है। चामु चाङचुमी भन्ज्याङ, छामु छाटाङ भन्ज्याङ, मुस्ताङ भनेको सबैको पछाडि मुस्ताङ भनेको है। ल टिदा छदा भनेर सम्झिने। दार्चुलाको हामीले पढ्दैछौँ, टिदा छदा भनेर सम्झिने। टिङ्कर भन्ज्याङ, यो दादा भनेको दार्चुला हो। टिङ्कर भन्ज्याङ, टिङ्कर भन्ज्याङ र छबाट छ्याङला भन्ज्याङ, छ्याङला भन्ज्याङ, टिङ्कर भन्ज्याङ, छ्याङला भन्ज्याङ, यो दाबाट दार्चुलामा पर्छ भनेको है।
टिङ्कर भन्ज्याङ छ्याङ्ला भन्ज्याङ कहाँ पर्छ भनेको? दार्चुलामा पर्छ भनेको। ल अब बझाङ, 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 बझाङमा एउटा मात्रै उब भनेर सम्झिने सूत्र उराई भन्ज्याङ, उराई भन्ज्याङ बझाङ, उराई भन्ज्याङ कहाँ पर्छ? बझाङमा पर्छ भनेर सम्झिने है। उराई भन्ज्याङ बझाङ। है। अब अर्को छ रसुवागढी भन्ज्याङ, रसुवागढी भन्ज्याङ, रसुवागढी भन्ज्याङ रसुवा हो यो, यसको स्थान रसुवा, सूत्र र र भनेर सम्झिनुहोस्। रसुवागढी भन्ज्याङ रसुवा। अर्को प्लेस के बझाङ, बझाङ भनेको है, बझाङ उराई भन्ज्याङ बझाङ भनेको, उराई भन्ज्याङ बझाङमा छ, उब भनेर सम्झिने। रसुवागढी भन्ज्याङ रसुवा र र भनेर सम्झिने, रसुवागढी भन्ज्याङ रसुवा र र भनेर सम्झिनु सजिलो भयो। अब सोलुखुम्बुतिर लागौँ। सोलुखुम्बु है, सोलुखुम्बु, सोलुखुम्बु, सोलुखुम्बु सम्झिने सूत्र नासो भनेर सम्झिने, नासो भनेर सम्झिने। भन्ज्याङको नाङ नाङपा भन्ज्याङ, नाङपा भन्ज्याङ सोलुखुम्बु, नाङपा भन्ज्याङ सोलुखुम्बु है। अब दोलखा, नाङपा, दोलखातिर लागौँ। ठाङ्ना भन्ज्याङ, ठाङ्ना भन्ज्याङ, ठाङ्ना भन्ज्याङ, यसलाई ठादो भनेर सम्झिनुहोस्, ठादो। ठाङ्ना भन्ज्याङ दोलखा, ठाङ्ना भन्ज्याङ दोलखा है। नाङपा भन्ज्याङ सोलुखुम्बु नासो भनेर सम्झिनुहोस्, नाङपा भन्ज्याङ सोलुखुम्बु नासो, ठाङ्ना भन्ज्याङ दोलखा ठादो भनेर सम्झिनुहोस्। अब सिन्धुपाल्चोकतिर लागौँ। सिन्धुपाल्चोक, सिन्धुपाल्चोक, सिन्धुपाल्चोकतिर लागौँ। सिन्धुपाल्चोक झुमा कोदारी भन्ज्याङ, झुमा कोदारी भन्ज्याङ, झुमा कोदारी भन्ज्याङ, यसलाई सम्झिने झुसी भनेर सम्झिने, झुसी। झुमा कोदारी भन्ज्याङ सिन्धुपाल्चोक झुसी भनेर सम्झिने। दोलखामा ठाङ्ना भन्ज्याङ, ठाङ्ना भन्ज्याङ है, दोलखामा ठाङ्ना भन्ज्याङ। ल सिन्धुपाल्चोक झुसी झुमा कोदारी भन्ज्याङ। अब मुगु, मुगुमा जाउँ। मुगु नाम्जा भन्ज्याङ, नाम्जा भन्ज्याङ, नाम्जा भन्ज्याङ, यसलाई सम्झिने नामु भनेर सम्झिने, नामु भनेर सम्झिने। के भन्ने? नामु भन्ने है। नाम्जा भन्ज्याङ मुगु, नामु भन्ने है। यति भन्ज्याङ याद गर्ने हो साथीहरू। ल अब सर हेर्नुहोस् त सुरुदेखिबाट। झिङ्गाचाटी खा पौराछी भा ग्यामयथ लालागो मेखु यामाडो आज्या पिण्डु काङकुङ झुसी नासो टिदा छदा उबर र चाची सलो लाउ। सक्यो नि। सर र तपाईहरुले 3-4 चोटि यसलाई भन्नुभयो भने याद हुन्छ। झिङ्गा चाटी खा पौराछी बा गेमैया थलाला गो मेखुया माडो आज पिण्डु काङकुङ झुसी नासो टिदा छदा उबर र। है, गोर्खाको लेखाइदिनु भन्नुभएको छ। गोर्खाको ग्यामै याथा लालागो, ग्यामै याथा लालागो नोटमा आउँछ, तपाईहरुले नोटमा हेर्नु होला ग्यामै याथा लालागो भनेर है। ग्यामै याथा लालागो गोर्खाको है। सूत्रमा के रहेछ? ग्यामै याथा लालागो भनेको ग्या भने ग्याला भन्ज्याङ, मै भनेको मैलाट साचिङ भन्ज्याङ, मैलाट साचिङ भन्ज्याङ, या भनेको यन, या भनेको यानाङ भन्ज्याङ, यानाङ भन्ज्याङ, था भनेको थाप्ले भन्ज्याङ, ला भनेको लार्के भन्ज्याङ, अर्को ला भनेको लाजुङ भन्ज्याङ, गोर्खामा पर्छ भनेको है। ल यो भन्ज्याङहरू अहिले यति पढ्ने हो, यहाँभन्दा बाहिरको अरू पढ्नु पर्दैन भन्ज्याङहरू है। भन्ज्याङ भनेको के हो भन्नुभएको छ। भन्ज्याङ भनेको अलि उचाइ भएको ठाउँमा भएको जमिनै हो, एउटा जमिन हो जुन चाहिँ तपाईहरुको अलि उचाइलो ठाउँमा हुन्छ, जहाँबाट चाहिँ चौतर्फी बाटाहरू हुन्छन्, त्यस्तो भागलाई भन्ज्याङ भनेर भनिन्छ है। गढी भन्ज्याङ त्यस्तो भन्छ। दार्चुलाको टिङ्कर भन्ज्याङ र छ्याङ्ला भन्ज्याङ भनेको, टिङ्कर भन्ज्याङ छ्याङ्ला भन्ज्याङ भनेको है। टिङ्कर भन्ज्याङ छ्याङ्ला भन्ज्याङ। अब सर र यसलाई सम्झिनुहोस् है। झिङ्गाचाटी खा पौराची भाग यामैया लाला गो मेखुया माडो आज्या पिण्डु काङकुङ झुसी नासो टिदा छदा उबर र चाची सलो ला हु चामु छामु फामु पमु भयो सम्झिनुहोस्। यसको क्वेसन चाहिँ तपाईको टिङ्कर भन्ज्याङ कहाँ रहेको छ भनेर सोध्छ, अनि अप्सन दिन्छ दार्चुला, दोलखा, गोर्खा, रसुवा, यस्तो अप्सन दिन्छ। टिङ्कर भन्ज्याङ कहाँ रहेको छ? दार्चुलामा रहेको छ है। यसरी सम्झिनु पर्यो, बुझ्नुभयो? सबैले भन्नुहोस् त ल, म सँगसँगै एकचोटि सूत्र सर र सूत्र भन्नुहोस् त ल। नबोल ल, भन्नुहोस् त सबैजनाले।
चाटिका त सङ्खुवा
चामु छामु
पाँच पाँचचोटि यो सूत्रलाई भनिरहनु हो भने याद हुन्छ। झिङ्गा चाटिका पौरा चिबा गेमय
काडो कुडो।
ओके, ठिक छ, साथीहरूले याद गर्दै गर्नुहुन्छ।
सर, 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 यहाँबाट यान्डोल गोर्खाको सर, यहाँबाट यान्डोल भन्ज्याङ भन्नुभएको थियो नि।
हो, गोर्खाको याला भन्न लेखाएको छु मैले, यान्डोल हो है।
यहाँ चाहिँ बोर्डमा चाहिँ यानाङ लेखाउनु भएको छ, त्यही भएर।
याथा लालागो।
यान्डोल, यान्डोल।
यान्डोल हुन्छ त्यहाँ।
यान्डोल है, यान्डोल, यहाँ मिस्टेकली भएको, यान्डोल लेख्नु होला, यान्डोल भन्ज्याङ है। ल, यान्डोल भन्ज्याङ हो। अब भोलि चाहिँ तपाईहरुको क्लास हुँदैन, पर्सिबाट आइक्यू र जीके दुईटै क्लास हुन्छ है। 7 बजेदेखि 8। हजुर।
नेपालको भूगोलमा यति नै छ सर।
यसको नोट कहिले पठाउनुहुन्छ?
नेपालको भूगोलमा कहाँ यति मात्रै छ, यो सुरुवात हो।
त्यही त।
सर, यो सखुवासभाको सूत्र भन्नुहोस् न एकचोटि।
के को?
सखुवासभा।
पौराछी भा, पौराछी भा।
लास्टमा के छ सर?
भा भनेको भाट भटेनी।
भा भयो सर, thank you.
भोलि एक दिन तपाईहरुको क्लास हुँदैन, पर्सिबाट आइक्यू जीके दुइटै हुन्छ। आइक्यू 8 बजेदेखि 9 बजेसम्म आइक्यू, 7 बजेदेखि 8 बजेसम्म जीके हुन्छ रेगुलर। अब
सर यसको नोट पठाइदिनु होला, हामीहरू छुट्टीको दिनमा लेख्छौँ नि।
हस् ल, नोट त आइहाल्छ। ल आजलाई यति नै गरौँ साथीहरू है, गुड नाइट।
सर।
हजुर।
सर।
हजुर।
Hello sir.
हजुर हजुर।
सर एकछिन हिजो पढाउनु भएको थियो नि त्यो क्यास्पियन तालको सर एकचोटि भनिदिनु न, हिजो मैले ढिलो जोइन भयो लेख्न पाएन। क्यास्पियन तालको।
विश्वको सबैभन्दा ठुलो ताल क्यास्पियन ताल, यो इरान र रुसको बिचमा पर्छ। 3,71,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ।
सर गण्डकी प्रदेशको खरिदारको एक्जाम कहिले हुन्छ सर?
डेट त तपाईहरुले हेर्नु होला नि त्यहाँ www.ppsc.gov gandaki.gov.np मा गएर हेर्नु होला है। छैन कि के छ हेर्नु होला।
सर।
हजुर।
मेरो एउटा छुटेको छ भनिदिनु न।
के छुट्यो तपाईँको?
डोल्पा।
मेखुया माडो।
डोल्पा।
हजुर, मेखुयामाडो आज्या पिण्डु काङपुङ मेङ्ला भन्ज्याङ खुङ भन्ज्याङ यानाङ भन्ज्याङ मारिम भन्ज्याङ आरिम भन्ज्याङ
ज्याङचे।
है। अलि अड्की अड्की आइरहेछ तपाईँको साउन्ड।
सर क्यास्पियन तालको औसत गहिराई कति छ सर?
1025 अधिकतम। हजुर।
अधिकतम के कति छ सर अधिकतम?
1025।
ए, अनि औसतमा हिजो 400 कति लेखाउनु भएको थियो सायद।
कहाँ लेखाएँ मैले? औसतमा मैले बैकाल तालको मात्रै लेखाएको छु तपाईँलाई, 744।
1025 होइन? ल सर।
ल।
नोटमा पनि छ, नोटबाट सार्दा हुन्छ।
नोटमा पनि छ ल।
क्यास्पियन तालको कति भन्नुभयो? क्यास्पियन।
1025।
ल sir, thank you sir.
ल गुड नाइट साथीहरू।
Okay, good night.
Sir यो क्वेसनको पठाइदिनु PDF.
Bye bye sir, good night. Radhe Radhe sir.
Radhe Radhe. पर्सि आइतबारबाट मात्रै क्लास हुन्छ है सबैजनाको।
हुन्छ।
Okay sir.
हुन्छ सर।